गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अब यसको क्रममा भने यहाँहरूलाई थाहै छ, एज युजुअल हरेक मङ्गलबार यो बेलामा अथवा भनौँ बिहान 10 बजेको यो कान्तिपुर डायरीपछि यहाँले बाँकी समय करिब 11 बजीसम्म इन्जोय गर्दै आइरहनु भएको छ। एउटा लङ टाइम हामीले लिएका छौँ। योभन्दा अगाडि अलिकति छोटो टाइम थियो र यही बारमै रहेको थियो। करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि नै यो कार्यक्रममा हामीले म्युजिक एज अ ग्ल्यामर सोचेर सङ्गीतसँग आबद्ध भएका त्यस्ता व्यक्तित्वहरूलाई अथवा सङ्गीत र स्रष्टाहरूसँग अन्तरङ्गको क्रमलाई हामीले विभिन्न प्रकारले उहाँहरूसँग, कलाकारहरूसँग अन्तरङ्ग गर्दै आएका छौँ। र अब त्यसको क्रममा पनि आज एउटा बेग्लै प्रकारको हामीले अन्तर्वार्ता गर्नेछौँ र त्यो पनि एउटा भनौँ न त्यो गायनभन्दा पनि त्यसमा अभिनय र त्यसमा धेरै कुराहरू यहाँले थाहा पाउन सक्नुहुन्छ कि आजभोलि जुन विदेशी नै क्रम छ एकदमै चलेका गायक गायिका अथवा नायक नायिकाहरू, उहाँहरूले सबभन्दा ठुलो जिम्मेवारी लिएर अझ त्यसलाई एकदमै इन्फोर्स गर्नुपर्नेमा राज्यमा फोर्स नपुगेको कारणले गर्दा राज्यले पनि स्वतः थाहा पाउँदैन र नथाहा पाएपछि कि त असक्षम व्यक्तिहरू नेतृत्व गर्न पुग्छन् उक्त क्षेत्रमा। बस अब यो त भनेकै डायलग हो विद्वानहरूले कि प्रजातन्त्रमा एउटा बेफाइदा हुन्छ भनेदेखि के बेफाइदा हुन्छ भने तिमीले केही पनि बोलेनौ भने असक्षमहरूले तिमीमाथि राज्य गर्छन् भन्ने कुरा जस्तै भएको छ नेपाली फिल्म र नेपाली सङ्गीतको क्षेत्र। अब त्यही मध्येमा असाध्यै हामीले देखेको, जानेको, बुझेको नाम र एउटा भर्सटाइल एक्टर जो असाध्यै राम्रो नृत्य गर्ने गर्थे र उनका गीतहरू जब राम्रो खालको हुन्छ नृत्य गर्ने जिम्मा उनलाई नै दिइन्थ्यो। त तिनी व्यक्तित्व अब धुमधामका साथमा आउने क्रममा रहेका छन्। त्यो पनि छठ पर्वको एउटा राम्रो साइत लिएर स्टार अन the red कार्पेटका रूपमा यो महिनाभरि रहेका तिनै व्यक्तित्व नायक, सुपरस्टार नायक रमेश उप्रेती पनि आजको यो कार्यक्रममा हाम्रो गेस्ट हुनुहुनेछ श्रोता। त निकै इन्ट्रेस्टिङ हुनेछ रमेश उप्रेतीसँग यो कुराकानी, यस अर्थमा कि धेरै पहिलादेखि हाम्रो मित्रता छ र उहाँ धेरै पहिलादेखि चलचित्रमा आउनुभएको हो, यो कुरा स्पष्ट हुन्छ। र स्वयं म पनि 20 years down the lane, 20 वर्ष निरन्तर यो रेडियो कान्तिपुरको माइक्रोफोनमा रहँदा मेरो सामिप्यता, सम्पर्क वास्तवमा यिनै स्रष्टाहरूसँगै भयो र त्यो पुरापुर 20 वर्ष त अब मेरै पुगिसकेको छ र म भन्छु HEM हेम अथवा भनौँ एच भन्नाले हेडफोन, इलोक्वेन्स र एम मिन्स माइक्रोफोन, त्यसको समन्वयमा पुरा 20 वर्षको अवधिमा रमेश उप्रेतीजीसँगको मित्रता, त्यसपछि उहाँ जुन बिचमा अमेरिका जानुभयो, 7 वर्ष जति हराउनुभयो, त्यसपछि फेरि कमब्याक भयो। बिचमा यो जुन ब्रासलेट ल्याउनु भएको थियो त्यो ब्रासलेट फिल्म पछि पनि उहाँले जुन एउटा मेहनत देखाउनु भएको छ त्यसमा अहिले उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ। त फिल्म हो ऐश्वर्या, यहाँलाई थाहै छ, सुन्दै आइरहनु भएको छ। ऐश्वर्या चलचित्रको बारेमा आज हामी जानकारी दिनेछौँ समग्रमा रमेश उप्रेतीजीसँग एकदम गजबको एउटा डिप्लोमेटिक प्रसङ्ग लिएर। अलिकति म छोटो मात्रै परिचय दिन्छु र यो ऐश्वर्याको आजभोलि खुब चलेको र युट्युबमा पनि करिब अब 35 लाखभन्दा बढी हिट भइसकेको यो जुन गीत छ त्यो गीत भने सुगम पोखरेलद्वारा गाइएको गीत हो। यो गीत सुनाउनुभन्दा अगाडि म छोटो जानकारीमा के दिन चाहन्छु भने नायक रमेश उप्रेतीले जुन आफ्नो सङ्घर्षको क्रमलाई सुरु गरेको करिब 3 दशक भयो यो क्षेत्रमा श्रोता निरन्तर, र वास्तवमा एउटा मूलधारका भन्छौँ हामी, मेन हिरोको त आजभोलि पत्ता लगाउन गाह्रो छ। अर्थात् 55 वर्षदेखि नीति नबनेदेखि हामी जो पनि पैसा दिएमा, तिरेमा वा लगानी गरेमा हिरो बन्न सक्छन्। अहिले हाम्रो देशको स्थिति यस्तै हो। त अब तर मूलधारमा त्यतिखेर हुने गर्दथ्यो जुन बेलामा रमेश उप्रेती आएका थिए फिल्ममा। त्यसमा मध्येमा ब्रासलेट भयो, परेली, अप्सरा, मनै त हो, विद्रोही, आफ्नोपन, करोडपति, माया गर्छु म, सङ्गम, त्यसै गरी 16 वर्षे जोबन, अनि मायाको जाल, अङ्गालो अङ्गालोमा, कस्तो सम्झौता, जित, पूजा, अनि देवदूत, रगत, घुम्टो, घर संसार, यो मायाको सागर, त्यसै गरी दोधार, एक नम्बरको पाखे, तिम्रो माया 99 मेरो माया 100, धर्म सङ्कट, यस्ता चलचित्रहरू खेलेर करिब करिब भनौँ उहाँको बग्रेल्ती 3 दर्जनभन्दा बढी चलचित्रको निरन्तरको सङ्घर्ष जारी त थियो, तर अनायासै उहाँ बिचमा केही समय ग्याप भयो। यो कारण आज हामी पत्ता लगाउनेछौँ। र रमेश उप्रेती जसको वास्तवमा फिल्महरू हिट मध्येमा कुराकानी गर्दाखेरि 2013मा रिलिज भएको तिम्रो माया 99 मेरो माया 100, जसमा उहाँले एकदम धेरै प्रशंसा पाउनुभयो। घर संसार कुरै नगरौँ 2014को र मायाको जाल 2013। र अहिले जुन यो ऐश्वर्या फिल्म छ, त्यो ऐश्वर्या फिल्मको ट्रेलर पनि यहाँहरूले युट्युबमा मजाले हेर्न सक्नुहुन्छ, तिमी रोएको पल, जुन ट्रेलर समेत अत्याधिक राम्रो भएकोले यसको जुन ट्रेलरमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ, त्यो कुराकानीले फिल्मकर्मीहरूलाई पनि धेरै मात्रामा जानकारी दिन सक्नेछ। त त्यसैले पनि यो चलचित्रकी हिरोइन अथवा जो एक्ट्रेस रहेकी छिन् उनलाई भनौँ हलिउड बलिउड भन्ने गर्छौँ हामी, बलिउडकै सोनम कपुरसँग दाँजिएको छ अथवा त्यस्तै राम्री हिरोइनसँग यति राम्रो हिरोको एउटा समन्वय त्यसमा देखाउन खोजिएको छ। अब यो सबै कुराहरूले आजभोलि निकै चर्चा पाइरहेपछि र उहाँ स्वयं आफै स्टार अन the red कार्पेटमा बसिसकेपछि हामीले उहाँलाई आमन्त्रण गर्नै पर्ने भयो पुराना नायकका रूपमा। त अब त्यो एउटा जादु कसरी चलाउनुहुन्छ त्यो त अब हेर्न बाँकी छ। अब आउने जुन छठ पर्वमा कार्तिक 9 गतेबाट अब धेरै समय छैन, उहाँको चलचित्र देशभर रिलिज भइरहेको छ र रेडियो कान्तिपुरमा पनि स्टार अन the red कार्पेटको इन्जोय गर्दै हुनुहुन्छ। त उहाँलाई स्टार अन the red कार्पेटकै रूपमा ल्याउनुभन्दा अगाडि वा स्वागत गर्नुभन्दा अगाडि सबैभन्दा पहिले त म यही गीतबाट सुरुवात गर्न चाहन्छु। समग्र उहाँको ऐश्वर्य प्रोजेक्टको बारेमा भन्छु र यही गीत म बजाउँछु। ऐश्वर्य प्रोजेक्टमा रमेश उप्रेती, केकी अधिकारी, त्यसै गरी दीपिका प्रसाई जो सोनम कपुरसँग दाजिएकी गायिका, र त्यसै गरी प्रशान्त ताम्राकार एकदम उनी कोरियोग्राफर पनि हुन्, धेरै ठाउँमा एक्सपिरियन्स व्यक्ति हुन्। उनलाई मूल धारमा ल्याएर उनले पनि कमाल मचाए। एउटा ब्रेकअप जुन एउटा चाहिँ ब्रेक थ्रु भयो त्यो पनि एउटा गजबको कुरा हो, माइलस्टोन प्राप्त भयो उहाँलाई पनि। अनि अर्जुन श्रेष्ठ र केशव भट्टराई, त्यसै केशव भट्टराई पुरानो हुनुभयो, त्यसै गरी सुनिता ठाकुर अनि विकास खतिवडा आदि लगायतको यसमा निर्मल शर्मा इभनको पनि जो एक्टिङ रहेको छ। र यसमा विशेषतः जुन गीत म बजाउँदैछु त्यसमा म्युजिक रहेको छ अर्जुन पोखरेल र विराज गौतमले मिलेर दिएका छन्। अनि लिरिक्स अथवा शब्द यसमा रहेको छ अर्जुन पोखरेलकै यो गीतमा भने, तर शब्दको रूपमा अब दिवाकर भट्टराई स्वयंले लेख्नु भएको छ। यो नामलाई म फोकस गर्छु किनभने यो फिल्मका राइटर, लेखक तथा डाइरेक्टर पनि दिवाकर भट्टराई नै हुनुहुन्छ। अब कस्तो हुनेछ त समग्रमा फिल्मको बारेमा त बुझ्नुभयो। Here we go, एउटा एकदमै आजभोलि हामीले प्रमोसनल नम्बर जुन उहाँले हामीलाई दिनुभएको छ त्यो सुनौँ। Alright, welcome back friends after that commercial break. र कार्यक्रम हामी सुन्दैछौँ ग्ल्यामर एन्ड गफ, भेरी ह्यापनिङ र एकदमै नयाँ ताजा विषयवस्तुमा हामी प्रवेश गर्ने भएका छौँ। र यो हो एकदमै लामो समय नेपाली चलचित्रको क्षेत्रमा रहिसकेका र स्टार अन the red कार्पेटको प्रोमो पनि यहाँले सुन्दै आइरहनु भएको छ। तिनै व्यक्तित्व जसको यो गीत ऐश्वर्य जुन यो हामी छठ पर्वमै अब रिलिज हुने क्रममा छ त्यसको गीत पनि सुन्यौँ तिमी रोएको पल, र यसलाई बुढा सुब्बा म्युजिकले आफ्नो भनौँ न यसले स्वामित्वमा लिएको छ। र यो पनि राम्रो कुरा हो कि केही कुराहरू लगानी भइरहेका छन् पुराना हिरो अथवा पुराना चलचित्रका नायकहरूका लागि भने विश्वासको वातावरण सृजना हुँदै गएको छ। र रमेश उप्रेती जो पुरा महिना रहनुभयो यसको कन्क्लुजनका रूपमा पनि आज एकदमै यो महिनाको अन्तिम यो दिन पनि भएको कारणले गर्दा कन्क्लुजनमा कुराकानी पनि हुनेछ र आज काग तिहार पनि हो, त्यस कारणले पनि यो हामी यमपञ्चकका बेलामा कुराकानी गर्दैछौँ। निकै रमाइलो साहित्य पनि छ र हामी पशुपन्छीप्रति एकदमै राम्रो व्यवहार देखाउँछौँ तर मान्छेप्रति भने अलिक कमै भनौँ त्यस्तो राम्रो व्यवहार रहने गर्दछ। त यिनै सेरोफेरोमा हामीले कुराकानी गर्नको लागि तिनै हाम्रा प्रिय नायक रमेश उप्रेती जो एकदमै एक्सपेक्टेड रूपमा एक्सपेक्ट गरिरहनु भएको छ, हिजोसम्म पनि हेटौँडा नारायण घाटमा उहाँका सो थिए, निकै व्यस्त हुनुहुन्छ, तैपनि हाम्रो समयमा आएर यो सम्पूर्ण म जे जति पनि उहाँलाई बुझाउनु पर्ने कुरा हो त्यो बुझाउने प्रयास गर्छु। जे होस् म सबभन्दा पहिले त स्वागतै गर्न चाहन्छु। त you're welcome to Glam and Guff, धेरै धेरै स्वागत छ रमेशजी।
Thank you, धन्यवाद। अलिकति लेट भएँ, सरी, क्षमा चाहन्छु किनभने काठमाडौँको क्रेजी ट्राफिक।
यो एकदमै एकदमै होइन, लेट भएको त हाम्रो श्रोतालाई थाहै छैन, तपाईँले खोलिदिनु भयो कुरो किन?
अनि होइन, थाहा थिएन, म सुनिरहेको थिएँ, तर अलिक 5-10 मिनट लेट भएकै हो।
हजुर हजुर,
किनभने जब मान्छेले आफ्नै गल्ती गरेपछि मनन गर्नुपर्छ अनि त्यसलाई लुकाउनु पनि हुँदैन, आम श्रोताहरूलाई ढाँट्नु पनि हुँदैन।
पक्का हो पक्का हो वास्तवमा। भनेपछि तपाईँ मान्छे पनि त्यस्तो एकदम क्लियर हुनुहुन्छ,
म एकदमै ढाँट्दिनँ पनि, जे हो म यथार्थ फरक मान्छे हो, डाउन टु अर्थ मान्छे हो।
भेरी डाउन टु अर्थ होइन?
अनि मजा लाग्छ मलाई फेरि साँचो बोलेर हिँड्नलाई।
कस्तो राम्रो कुरा गर्नुभयो। अब साँचो बोलेर हिँड्छु त भन्नुभयो, तर वास्तवमा तपाईँ जुन बेलामा चल्नु भएको थियो नि, अब अहिले त 9 गते छठ पर्वमै तपाईँले देखाउँदै हुनुहुन्छ, एकदम राम्रो गीत पनि भइरहेछ, 35-40 लाख हिट भइसक्यो त्यो प्रोमो इभन पनि। भनेपछि तपाईँ बिचमा जुन 7 वर्षपछिको कमब्याक भनेर पत्रकारहरूले, चलचित्रका रिपोर्टर्सले तपाईँलाई त्यो हिसाबले लिएर कुरा गरिरहेका छन्। अब जस्तो तपाईँ एउटा मेन स्ट्रिममा पर्नुहुन्छ, यो बेलामा स्टार भ्यालु नढाँटिकन तपाईँलाई भन्दाखेरि हास्य कलाकारहरूले लिइरहेछन् र अचम्म लाग्दो तपाईँहरूले 500 करोड क्लब पुगेका बेलामा बलिउडमा आज यहाँ त्यो करोड पनि तपाईँहरू जस्तो भनौँ न नायकले नकमाउन सकेको हिसाबले त्यो चलाएर स्टार भ्यालु राखेका छन्। नायक रमेश उप्रेती आफैमा पनि स्टार भ्यालु क्रिएट गरिरहेको बेला बाहिर जानुभयो, त्यो आफ्नै एउटा आर्थिक कारण थियो अथवा श्रीकृष्ण श्रेष्ठ र रमेश उप्रेती जो एक राम्रा नृत्यकार हुन् भनेर सबले प्रशंसा गर्थे तपाईँको, त्यो बेलामा हराउनु भन्दा पनि यतिखेर चलचित्र विकास बोर्डको बारेमा आवाज उठाउनु तपाईँ जस्ता नायकका लागि एकदमै जरुरी छ, यसलाई व्यवस्थित गर्नुको लागि। किन यो बिचको ग्याप राखिरहनुहुन्छ भन्ने कुरा हो।
पहिलो कुरा त जति पनि 96.1 ट्युन गरेर सुनिरहनुभएका सम्पूर्ण ती श्रोताहरू, ती दर्शकहरूलाई म दीपावलीको शुभकामना दिन चाहन्छु।
हजुर, आज काग तिहार पनि भइहाल्यो।
रमेश आजका तिहार पनि भयो, यो पावन अवसर पनि हो। म भाग्यमानी पनि छु, यस आजको दिनबाट चाहिँ यस कार्यक्रम मार्फत मैले विस गर्न पाएँ ती सम्पूर्ण साथहरू जसले मलाई 2 दशकदेखि कलाकारको रूपमा माया गर्दै आइरहनु भएको छ।
एक्ज्याक्टली, एकदम एकदम।
तपाईँहरूको तिहार अत्यन्तै रमाइलो होस्, लक्ष्मीले बास गरून्।
हजुर,
म अझै यो पनि भनौँ, लक्ष्मी मात्र इम्पोर्टेन्ट होइन, ऐश्वर्यमय होस्, ऐश्वर्यमय होस् अनि छठ पूजा पनि ऐश्वर्यमय होस्।
होइन, ऐश्वर्यमय होस्। ओ कस्तो राम्रो, मय होस्, हो
किनभने त्यो दिन रमेश उप्रेतीको एउटा चाहिँ ठुलो प्रतीक्षाको घडी अथवा एउटा चाहिँ ठुलो ट्रायल पिरियड हो, जुन हामीले गरेका एउटा चाहिँ पूजा गर्ने दिन।
हो, सूर्यको पूजा गर्ने दिन।
म चाहिँ सूर्य भगवान्प्रति धेरै आस्था पनि राख्छु।
ए होइन, यो कारण वास्तवमा सोध्न लाग्यो, त्यसो भए भन्नु न ल, छठीमा।
अनि मेरो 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 सबै कुराले पनि सूर्यप्रति चाहिँ मैले चाहिँ आस्था राख्नु पर्दछ भन्ने कुरा अलिकति एस्ट्रोलोजीले मलाई भन्ने गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यही भएर पनि मेरो लागि that's the reason.
ए okay okay, so that's the reason, त्यो हो।
अनि त्यो भएर पनि विभिन्न कारणले मेरो चलचित्र त्यही दिन रिलिज हुन पुग्यो। यो संजोग भनौँ अथवा दर्शकहरूको आशीर्वाद भनौँ, किनभने सिनेमा बन्छ, खेलिन्छ, कलाकार निर्माताले, त्यो दर्शक श्रोताको लागि हो। आज यो अवसरमा पुनः एकचोटि शुभकामना अनि ऐश्वर्यमय नै होस्। कार्तिक 9लाई नभुल्नुहोला, त्यो दिन विशेष छ रमेश उप्रेतीको जिन्दगीमा।
एकदम।
तपाईँ र मेरो विश्वासको लडाइँ, तपाईँ र मेरो माया मैले दाउमा लगाएको छु, मेरो आफ्नो करियर दाउमा लगाएको छु। त्यो दिन मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो महत्त्वपूर्ण दिन हुनेछ, कार्तिक 9 गते। आशा छ तपाईँहरूबाट जहिले पनि मैले सपोर्ट र माया पाएको छु, त्यो दिन पनि पाउनेछु।
होइन, मेरो प्रश्नको उत्तरतिर लागौँ।
अब तपाईँको प्रश्नमा आउँ। म यही छटपटाहटले यो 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 यही कुराले गर्दा म यही कुराले मलाई पिरोलेर फेरि म फर्किने कोसिस गरिरहेको छु।
पहिला जुन दर्शक मायाले माया दिएको थियो दर्शक श्रोताले,
म अहिले स्ट्रगल गरिरहेको छु। मलाई तपाईँले स्टार भन्नुहुन्छ, त्यो मलाई डाइजेस्टै हुँदैन, किन म त्यो डिजर्भ गरिरहेको छैन। अहिले म स्ट्रगलिङ फेजमा छु, होइन।
होइन, हो हो, भन्नु ठिक छ।
म अहिले आफूले आफूलाई प्रुभ गर्न चाहन्छु। प्रुभ यो हो कि म तपाईँहरूको बिचमा, दर्शक श्रोताहरूको बिचमा रहन चाहन्छु, अझै केही समय काम गर्न चाहन्छु। त्यसको लागि मलाई तपाईँहरूको आशीर्वाद र साथको अत्यन्तै आवश्यकता छ।
हजुर
तपाईँहरूको सपोर्ट बिना म त्यो सम्भावना देख्दिनँ।
हो, रमेश उप्रेतीलाई जोगाइराख्नु छ भने
पक्कै पनि। त्यसले गर्दाखेरि अब अहिले तपाईँले अर्को कुरा के जोड्नु भने कमेडियन आर्टिस्टहरूले चाहिँ स्टार भ्यालु उहाँले क्यारी गर्नुभएको छ, त्यो राम्रो पनि हो। तर भन्नु साथसाथै तपाईँले के पनि भनिदिनु भयो भने कमेडियन आर्टिस्ट भनिदिनु भयो, होइन। त्यसो भए हामी मेन स्ट्रिमको कलाकार हौँ, म कमेडियन होइन। सिनेमा इन्टरटेनको हिसाबले बनाइन्छ, उहाँले भरपुर इन्टरटेन दिनुहुन्छ, दर्शकहरू आउनुहुन्छ।
भइहाल्यो,
हामीले बनाउने मेन स्ट्रिम फिल्ममा हामीमा इन्टरटेन पनि हुन्छ, ह्युमर कमेडी पनि हुन्छ, हामीमा सबै कुरा हुन्छ, है।
हुन्छ। हो,
तर त्यसकारण हाम्रो जे जस्तो भए पनि चलचित्र उद्योगलाई राम्रो हुने हो। उद्योग त अहिले पनि गभर्मेन्टले हेरेको छैन, रूपमा दिएको छैन, हामीलाई त्यो एथेन्टिक रूपमा दिए चाहिँ स्वीकारेको छैन कि नेपाली चलचित्र क्षेत्र चाहिँ 55 वर्ष भयो नीति बनिएको छैन, यसलाई पहल गर्नुभएको छैन।
55 वर्ष भयो नीति बनाएको छैन।
त्यो किन
यादव खरेलज्यूले त गर्नुभएको छ, तर कलाकारहरूले खोइ
कार्यान्वयन भएन नि, सुनिएन। हामीले उहाँहरूले हामीलाई चाहिँ त्यो ट्र्यासको डब्बामा फालिदिनुहुन्छ कि हामीलाई खालि चाहिँ गहना भन्नुहुन्छ, अनि गहनालाई लगेर चाहिँ एउटा खुत्रुकेमा अथवा सन्दुकमा बन्द गरिदिनुहुन्छ।
होइन, यो ग्यापको कुरा
अनि अनि होइन यो ग्याप, त्यस कारण मैले ग्याप यस अर्थमा मेरो ग्याप भयो कि यो पनि म अलिकति यथा मैले भनिहालेँ, म स्ट्रेट फरवर्ड मान्छे भनेर।
क्लियर गर्नु।
म गायब हुनुको पछाडि एउटा के रिजन भयो भने 2062-63को जब आन्दोलन हुन थाल्यो देश एकदम विकरालतिर गयो। थाहा थिएन अहिले यसरी सेफली ल्यान्डिङ गर्छ, पोलिटिकली यसरी ल्यान्ड हुन्छ भन्ने कुरा मैले अनुमान गर्न सकेको थिइनँ, किनभने मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि होइन, म अर्कोबाजी गर्न पनि जान्दिनँ, म पोलिटिसियन हुँदा पनि होइन, म स्ट्रेट मान्छे, मैले बोलेको कुरा एउटै हुन्छ।
हो पक्का पक्का गर्नु पनि हुन्न भन्छु म त।
अब उहाँहरूले दिन पछि सेकेन्ड पछि कुरा फेर्नुहुन्छ, उहाँलाई के थाहा उहाँले के गर्नुहुन्छ थाहै भएन। हामी आजसम्म भ्रममा छौँ नि त। अनि उहाँले 18-20 दिन बन्द, यो संसार कहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो 20औँ दिन नेपाल बन्द अरे संसारमा हुन्छ जस्तो।
हुँदैन वास्तवमा।
मलाई के लाग्यो भने यो त अन्यल भयो भविष्य। अनि भाइ त्यही समयमा मलाई चाहिँ साथीभाइले चाहिँ आइज न केही समय रिफ्रेसमेन्टको लागि भनेर भन्नुभयो।
त्यो पक्का हो, त्यो पक्का
मैले
अहिले राम्रो छ स्थिति, समाउ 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 राम्रो छ,
अहिले राम्रो छ, राम्रो भन्नुपर्छ, त्योभन्दा खालि राम्रो होइन, राम्रो भन्नुपर्छ। हामीले मानिदिँदा मान्नको लागि मानिदिने हो होइन, मान्नको लागि मानिदिने हो।
राम्रो छ नै, हो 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 पक्का हो।
राम्रो त अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, ती नेताहरूलाई पनि थाहा होला जसले चाहिँ आफू राष्ट्र नेताको चाहिँ एउटा ट्याग भिरेर हिँड्नु भएको छ, वास्तवमा कमाएका छन्, वास्तवमा त्यो होइन, उहाँहरू राष्ट्रनेता होइन।
भेरेका छन् र अरबौँ खरबौँ कमाएका छन्
त्यसले गर्दाखेरि त्यो बन्द गएपछि मलाई एकदम छटपटाहट भएर म चाहिँ अलिकति केही समय रिफ्रेसमेन्ट, यो ह्याङबाट बाहिर जाउँ, अलिकति केही समय बसौँ, फेरि म आएर काम गरिहाल्छु, किनभने मलाई एउटा अलिकति घमण्ड पनि थियो कि दर्शकहरूले मलाई फेरि सहज रूपमा welcome गर्नेछन्, किनभने अत्यन्तै कन्फिडेन्ट त भइ नै हाल्छ, तर पनि त्यो एउटा चाहिँ दर्शकले मान्छेले माया बढी पाएपछि पुलपुलिन्छ भन्छ नि होइन, त्यो सायद मैले बढी माया पाएर अलिक पुलपुलिए पनि होला।
र कन्फिडेन्ट पनि थियो समहाउ। हो हजुर।
त्यही अनुरूपमा म केही समय विदेश गएको हो र बस्ने क्रम लम्बिएको हो, तर एकदमै वेल प्लानका साथ, प्रि प्लानका साथ चाहिँ म अब विदेशमा गएर सेटलमेन्ट हुन्छु भनेर बसेको होइन।
होइन, मैले यसो सोधेँ भने मान्नुहुन्छ तपाईँले त्यहाँबाट कमाएको सम्पत्ति यहाँ लगानी गर्नु भएको छ भनेर भन्दा हुन्छ?
तर मैले सम्पत्ति मात्र कमाएन, मैले अरू धेरै चिज कमाएँ।
जस्तो
जस होइन, म एउटा चाहिँ इन्कम्प्लिट मान्छे थिएँ, एउटा मेच्योर्ड मान्छे थिएँ, मलाई मेच्योर्ड बनायो, मलाई कम्प्लिट म्यान बनायो अमेरिकाले, राम्रो म्याच्योर्ड भएँ, किनभने त्यो राम्रो पक्षलाई पनि आफूले आत्मसात गर्नुपर्छ।
इम्याच्योर्ड हुनुहुन्थ्यो, म्याच्योर्ड हुनुभयो।
मलाई धेरै कुरा सिकायो, मलाई जिन्दगीसँग लड्न सिकायो, मलाई जिन्दगीमा मेहनत गर्न सिकायो, मलाई जिन्दगीमा कामको भ्यालु बुझायो, मलाई मान्छेलाई रेस्पेक्ट गर्ने बुझायो, लाइफस्टाइल बनायो बुझायो, मान्छे के हो ऐना देखायो, हामी किन घमण्ड गर्ने, कानुन, किनभने कानुन भनेको त तपाईँ हामीले पालना गरेपछि मात्र कानुन हुने हो, कानुन बन्ने हो।
लाइफस्टाइल, कानुन कानुन मात्र कानुन हुन्छ। यहाँ छैन, यहाँ छैन, गर्दैन।
यहाँ कसैले पालनै गर्दैन, पालना नगरेपछि कानुन छ यहाँ, कानुन छ होइन।
त्यो हुनाले तपाईँ ढिलो हुनुभएको थियो हुनाले हो।
त्यो ट्राफिकको नियम व्यवस्थित तरिकाले सबैले पालना गरिदियो भए म आज 10 मिनट लेट हुन्थिनँ, किन म अन टाइममा हिँडेको थिएँ।
छैन छैन, गऱ्यो हो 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 हो, गर्दैन
त्यसले गर्दा कसैले पालना गर्दैन। बाहिर बसेर गरौँ रमेश सुवेदीको फिल्म रिलिज हुन्छ, यो यसको फिल्म बहिष्कार भन्दैला फेरि म कराए पनि हुँदैन, ट्राफिक बनाऊ फेरि उहाँसँग आर्गुमेन्ट गरौँ, फेरि 10 मिनट लेट हुन्छु, अनि मलाई त औडा हुन्छ, के गरेको यो, किन व्यवस्थित छैन।
हो वास्तवमा।
गाह्रो होला उहाँहरू ट्राफिकहरूलाई, म बुझ्छु, तर त्यो उहाँहरूले मात्रै चाहेर हुने कुरा होइन, त्यो माथिबाट एउटा नियम कानुन बनिदिनुपर्छ र हामी सबैले पालना गर्नुपर्छ, कुरा यही हो। त्यही अनुरूपमा म विदेश अलिक बसेँ, मलाई गिल्ट छैन। कहिलेकाहीँ फिल हुन्थ्यो मलाई त्यहाँ बस्दा कि जीवनको त्यो 7 वर्ष कुनै एउटा सिस्टम जस्तो प्रविधि भए अथवा त्यसलाई चाहिँ इरेज गरेर डिलिट गरिदिन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ, तर कहिलेकाहीँ लाग्छ होइन, त्यसले त मलाई धेरै कुरा दियो होइन, पैसा मात्रै कुरा होइन, अरू धेरै कुरा दियो। पैसा त म यहाँ पनि कमाउन सक्थेँ, म खानैको लागि गाह्रो भएर गए पनि होइन, र अत्यन्तै पैसा कमाउँछु भनेर त्यो किसिमको ल्याभिज लाइफको कल्पना गरेर गए पनि होइन। म पैसामुखी पनि मान्छे होइन, मलाई पैसा चाहिँदैन।
एकैछिन एउटा निकै महत्त्वपूर्ण कुरा छ, अघि नै पनि भन्नुभयो, एकदम मलाई चित्त बुझ्यो कि कमेडी आर्टिस्टहरूले मनोरञ्जन दिने काम गरे, उनीहरू कमेडी आर्टिस्टकै रूपमा प्रख्यात छन्, हामी हिरो हौँ मेन स्ट्रिमका, तपाईँले भनेको जस्तो भनेर भन्नुभयो।
हो
ल ठिक छ, अब तपाईँले जुन प्रकारले प्रोमो देखाउनु भयो, दिइरहनु भएको छ, धेरै राम्रो भएको छ, मैले भनेको छु तिमी रोएको पल यो गीत अहिले सुपरहिट भइसक्यो।
हजुर
त अब यो बेलामा मानिलिउँ तपाईँको यो फिल्म सुपर डुपर फ्लप भयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर,
सुपर डुपर हिट भयो भने कतिको जिम्मेवारी लिएर अझ त्योभन्दा राम्रो देखाउनुहुन्छ?
पहिलो कुरा त म एकदमै अप्टोमेस्टिक मान्छे हो, त्यति वर्स्ट चाहिँ सोध्दिनँ म, किनभने मैले बुझेको सिनेमा इन्टरटेनको रूपमा लिइन्छ, इन्टरटेनको रूपमा नलिने भइदिए भए पक्कै पनि स्टडी गरेँ, इन्टरटेनको रूपमा नलिने भए मान्छेहरू पब्लिकमा यति धेरै स्ट्रेस छ, त्यसकारण आज कमेडियन फिल्महरू अत्याधिक मात्रामा सफल भएको कारण के नि त, अब त्यो मेकिङ क्वालिटी हेरेको छैन उहाँहरूले हाँस्नलाई जानुहुन्छ।
त्यो स्टडी पनि गर्नुभयो? हाँस्न पाउँछन्। हो होइन, पक्का हो, पक्का हो,
हामीलाई गर्व छ कि उहाँहरू फिल्ममा हलमा अहिले म खचाखच बाँस देख्छु, गर्व लाग्छ, चाहे त्यो कमेडियन आर्टिस्टले खेले होस्, चाहे त्यो जसले खेले होस् न, नेपाली फिल्म हो चलिरहेको छ, सिद्धिहाल्यो नि, त्यो धानिरहेको छ, त्यो राम्रो कुरा हो नि।
जेसुकै होस्, फिल्म भने चलिरहेछ, उद्योग धानिएको छ, नभए बिलाइसक्थ्यो।
क्याटेगोराइज नगरौँ, को कमेडियन हो, को भर्सटाइल हो, को के हो, को मेन स्ट्रिम हिरो हो, त्यो भन्नु जरुरी छैन, त्यो त दर्शकले मूल्याङ्कन गर्ने कुरा हो।
हो ठिक छ, ठिक छ।
तर एउटा कुरा के छ भने अन्ततः त हाम्रो इन्डस्ट्रीमा फिल्म चलिरहेको छ, पैसा हाम्रो देशमै बसिरहेको छ, विदेशमा पैसा गएको छैन। नत्र त्यो फिल्म छक्का पन्जा नचले भए अर्को कुनै हिन्दी फिल्म आउँथ्यो, त्यसले पैसा बटुलेर लिएर जान्थ्यो।
होइन, अहिले तपाईँले आफ्नै फिल्मको गीत पनि त विचार गर्नुभयो नि, तिमी रोएको पल किन हेरे त, होइन?
हजुर
हिन्दी गीत सुन्थे पहिला तपाईँका पालामा बरु।
अनि अहिले त्यही त म धेरै कुरामा आउँदैछु।
हो हो हो,
त्यसले गर्दाखेरि अहिले हामीलाई गर्व लाग्छ, मलाई चाहिँ मलाई के गर्व लाग्छ भने राम्रो राम्रो इन्डियन सिनेमालाई उहाँहरूले विस्थापित गर्नुभएको छ, नेपाली फिल्मलाई उहाँले सपोर्ट गर्नुभएको छ।
ठिक।
हामीमा एउटा मेकरहरूमा एउटा किसिमको चाहिँ युनिटी भएर अब हामीले एउटा च्यालेन्ज छ कि अब हामीले स्तरीयतामा जोड दिनुपर्ने छ, युनिटीमा पनि जोड दिनुपर्नेछ, मेकिङमा पनि जोड दिनुपर्नेछ।
हो, युनिटीमा पनि, युनिटीमा पनि।
अब हामी उहाँहरूको भावनासँग, उहाँको फिलिङसँग खेलवाड गर्न हामीसँग चाहिँ अलाउड छैन, हामी गर्न मिल्दैन।
हो, अलाउड छैन।
अब केही समय मिल्यो, अब गऱ्यौँ हामीले, अब गर्न नगरौँ, उहाँहरूकोसँग खेलवाड नगरौँ। भोलि उहाँले जसरी हामीलाई स्वीकार्नु भएको थियो त्यसरी हामीलाई बहिष्कार पनि गर्नुहुन्छ।
अब रियालिटी सो नै आउनुपर्छ।
अब रियालिटी सोमा आउनु पऱ्यो, तपाईँहरूले जति जति तपाईँहरू सफल बन्दै जानुहुन्छ तपाईँमा उति उति जिम्मेवारी थपिँदै जान्छ। त्यो सबै मेकरले बुझ्न जरुरी छ, पहिलो कुरा।
एकदम ठिक हो।
दोस्रो कुरा, म किन वर्स सोच्दिनँ भने म एकदमै जीवनकोमा एकदमै अप्टिमिस्टिक मान्छे हुँ। म चाहिँ हरेस खाँदिनँ।
स्योर।
तर अहिले जुन फिडब्याक मैले पाइरहेको छु, अहिले भर्खरै म हिजो राति मध्यरातमा अझै भनौँ होल नाइट जस्तो धेरै ठाउँमा मैले ड्राइभ गरेँ अनि म राति फर्केँ म, किनभने यो कार्यक्रम थियो या अरू थुप्रै कार्यक्रमहरू थियो, दर्शकलाई बुझ्न जस्तो कान्तिपुर जस्तो एउटा चाहिँ स्तरीय उसमा चाहिँ मलाई आउन मन लाग्यो।
हो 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 हो। दर्शकलाई नै बुझ्न। हो हो।
अनि म त्यो हिसाबले पनि त्यो त्यहाँबाट तुफान दौडेर आएँ। किन मलाई बढीभन्दा बढी सकेसम्म म पूर्व मेचीदेखि पछि महाकाली जहाँ जहाँ पुग्छ म मेरो शरीरले साथ दिन्छ, म सक्छु, त्यहाँ त्यहाँ पुग्छु।
Thank you very much. हजुर
म इन्फर्मेसन दिनलाई क्या हेर्नुहोस्।
हजुर।
अनि म प्रत्यक्ष उहाँसँग प्रतिक्रिया फिडब्याक लिन्छु, तपाईँलाई गाना हेर्नुभयो कस्तो लाग्यो, रमेश उप्रेती तपाईँले कसरी बुझ्नुहुन्छ, रमेश उप्रेती चिन्नुहुन्छ कि हुन्न, Ramesh उप्रेतीले सिनेमा बनाएको छ एउटा थाहा छ कि छैन, कहिले रिलिज हुँदैछ, यस्ता यस्ता कुराहरू मलाई रमाइलो लाग्छ।
Okay, very good. के पाउनुभयो, के पाउनुभयो, के पाउनुभयो?
उहाँहरूले अत्यन्तै राम्रो फिडब्याक दिनुभयो, उहाँहरू सबैलाई थाहा छ।
ओके।
धेरैलाई चाहिँ 2 गते भन्ने थाहा रहेछ, उहाँलाई मैले क्लियर पनि गराएँ 9 गते हो भनेर, किन गानामा 2 गते लेखेको छ, त्यो हामीले गानाले पहिल्यै छोडेको थियौँ।
ए ओके ओके, 9 गते। तिथि पनि भनिदिइसकेका छौँ।
अनि कार्तिक 9 गते भनेर मैले उहाँलाई सबैलाई भने, तिथि तिथि सबै सबै कुराहरू, छठ पूजा सबै, यस कारण सूर्य पूजा जे सबै रमेश उप्रेतीलाई सबै त्यो सबै भनिसकेँ, पहिलो कुरा।
तिथि तिथि। Great great great.
दोस्रो कुरा, उहाँहरू एक्साइटमेन्ट हुनुहुन्छ, उहाँ अर्ली वेटिङ भनेर भन्नुहुन्छ, हामी एकदमै प्रतीक्षामा छौँ, हामी एकदम ग्रुप जानेवाला छौँ भन्ने कुराहरू उहाँले मलाई चाहिँ आश्वासन दिनुभयो।
लेखिरहनु पनि भएको छ सामाजिक सञ्जालमा तपाईँको ज्यादै राम्रो उ छ।
अपिल मैले जहाँ जहाँ गएँ मैले एउटा अपिल गरेँ। मैले अपिल के गरेँ भने म चाहन्छु तपाईँहरूको बिचमा रहिरहँ, अब त्यो तपाईँहरूको साथ बिना सम्भव छैन है। मैले तपाईँलाई घरमा गएर ढोकामा गएर तान्न मिल्दैन, तपाईँ स्वेच्छाले आउनुपर्छ हलसम्म। तपाईँले थाहा पाएर मात्रै भएन कि ऐश्वर्या रमेश उप्रेतीले बनाइरहेको छ, कार्तिक 9 गते रिलिज हुन्छ, यति मात्रै भएर भएन, तपाईँको उपस्थितिको अनिवार्य छ भन्ने कुराहरू गर्दा उहाँहरूले अत्यन्तै मलाई चाहिँ हौसला प्रदान गर्नुभयो, एउटा सपोर्ट गर्नुभयो, एउटा माया दर्शाउनु भयो।
होइन।
म त कति ठाउँमा भावविह्वल पनि भएँ। दोस्रो कुरा, मलाई अत्यन्तै मिडिया साथीहरूले, किनभने मैले उहाँहरूलाई के भने मिडियाकर्मी साथीहरूले मलाई विगत 2 दशकदेखि मलाई बोकेर हिँड्नु भएको छ। जब जब मेरो पाइलाहरू लखरिन्छ, जब जब म कमजोर पर्छु, उहाँले एउटा पिलरको रूपमा पछाडि बसेर we all are with you भन्नुभएको छ।
Sure, because you were yes yes yes.
अहिले पनि मलाई विभिन्न ठाउँमा गएँ भ्याली बाहिर, उहाँले मलाई त्यसै गरी एउटा चाहिँ सपोर्ट गर्नुभयो।
होइन, you look like hero. अब त्यो
अनि सपोर्ट गर्नुभयो, तपाईँ रहनुपर्छ भन्ने कुराहरू भयो। एक्जिबिटरहरू जो हलवाला हुनुहुन्छ, जो डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूले पनि तपाईँ जसरी रहनुपर्छ इन्डस्ट्रीमा, तपाईँ साँच्चै नै एउटा तपाईँ इन्डस्ट्रीको लागि जन्मिएको मान्छे हो, नत्र तपाईँ रमेश उप्रेती भइसक्नु भएको थियो, तपाईँले आफ्नो पैसा, आनन्दको लाइफ, मान्छे अमेरिकामा गएर आनन्दको सपना देख्न चाहन्छ, तपाईँ आनन्दसँग बस्न, तपाईँ एकदम वेल इस्टाब्लिस भएर बसेका मान्छे, पैसा तपाईँलाई थाहा छ सिनेमाको मार्केट कस्तो छ भनेर, फेरि तपाईँले अत्याधिक मात्रामा लगानी गरेर यस्तो चलचित्र किन बनाउनु भएको भनेपछि तपाईँ इन्डस्ट्रीलाई माया गर्नुहुन्छ।
त्यही त। पलायन पलायन हुन सकिन्थ्यो। Okay, good good good.
You are the real hero for the industry भन्ने कुरा उहाँले भन्नुभयो।
होइन कहिले
एक्जिबिटरको कुरा गर्दैछु है मैले। उहाँहरूले भन्नुभयो कथा, त्यो बेलामा म अलिकति भावविह्वल भएँ कि उहाँले मेरो मनको कुरा भनिदिनु भयो।
धेरै राम्रो गर्नुभयो एकदम एकदम।
म संसारमा त हरेक ठाउँमा गएँ तर मलाई त्यसले हुकअप गरेन कि म यहीँ खुसी हुन्छु म, किन मान्छे जीवन त्यहाँ बाँच्नुपर्छ जहाँ उसको खुसी छ है।
हो हो हो, त्यही त, खुसी छ।
अनि खुसी मेरो नेपालमै छ। तर मलाई दुःख लाग्छ कि हाम्रो नेताहरूले किन बुझ्दैनन् देशलाई। म जस्तै एउटा साधारण एउटा कमन पिपुल है, मेरो हातमा कुनै पावर छैन, मैले कन्स्टिट्युसनलाई मैले परिवर्तन गर्न सक्दिनँ, देशमा मैले कुनै निर्णय गर्न सक्दिनँ।
अब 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 क्रिएट गर्ने हो सर, अब क्रिएट गर्ने हो।
होइन, भन्न खोजेँ हामी अब मैले के बुझेँ भने एउटा कार्यक्रममा एउटा कलाकार मात्रै बोल्दैन, म एउटा जिम्मेवारी नागरिक पनि हो। म एउटा के आह्वान गर्छु भने अब हामी नेपाली जनतामा युनिटी हुनु पर्यो। त्यस्ता नेताहरूलाई किन भोट हाल्न जाने?
गणतान्त्रिक देशमा त्यो पनि
गणतान्त्रिक देशमा हामी डेमोक्रेसीको कुरा गर्छौँ।
गर्छौँ।
डेमोक्रेसी भने के हो? छाडातन्त्र त होइन नि। यिनीहरूले जे जे गर्यो यिनीहरूलाई स्याबासी दिने होइन नि। यिनीहरूलाई त हामीले रोडमा ल्याएर यिनीहरूको औकात देखाउनु पर्ने छ क्या।
भइरहेछ भइरहेछ सर। कतै यो कुरा तपाईँको फिल्मले त बोल्दैन?
होइन, त्यो फिल्मले बोल्छ बोल्दैन त्यो त नौको थाहा हुन्छ होइन। तर म भित्र एउटा चाहिँ मलाई बोल्दै गर्दा पोखरामा म अलि धेरै लामो बोलिछु, बोल्दा उहाँले मलाई भन्नुहुन्छ तपाईँको ज्ञान, तपाईँले बोल्ने स्पिच जुन गरेर दिनुहुन्छ, मैले पनि मेरो एक्सपिरियन्स हो, मभित्र पनि एउटा चेतना छ, म मनन गर्छु, मनन मलाई फिल हुन्छ।
म त्यस्तो लागेको छ क्या मलाई। त्यो बाहेक केही होइन।
म जहाँ जहाँ देश विदेशमा जान्छु मलाई मेरो देश यस्तो भइदियो हुन्थ्यो भन्ने कल्पना गर्छु, अनि मलाई नेता देख्दा मलाई एकदम रिस घृणा लाग्छ।
ग्रेट।
त्यही हो कुराहरू, केही होइन। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
होइन त्यो ल
आजसम्म कुनै नेतालाई मैले फोन गरेको छैन, आजसम्म कुनै नेताबाट मैले एक रुपियाँको काम ल्याएको छैन। म जे छु, जहाँ छु, जस्तो छु, मलाई दर्शकको माया चाहिँ जहिले पनि चाहिन्छ, बाँकी म खुसी छु।
बस अब प्रोमोमा तपाईँले अलिकति लार्जर द्यान लाइफ भनिन्छ क्या, लार्जर द्यान लाइफ। अब नेपाली जनता जो हाँस्न चाहन्छन् भन्नुभयो, उनीहरू हिट भइरहेका स्टाइलमा जाँदाखेरि तपाईँकोमा हेलिकप्टरका सिनहरू भए एकदम त्यो रिच, भेरी रिच टाइपको देखिन्छ त्यो। कहिलेकाहीँ हामी त्यसलाई लार्जर द्यान लाइफ भन्छ। यो लार्जर द्यान लाइफ नै हो कि अथवा यस्तो फिल्म भएर यो सम्भव छैन भन्ने हो कि यो रियालिटीको सोमा बेस्ड हाम्रो देशलाई देखाइएको जुन रिचनेस आजभोलि पचाउनै छोडे जस्तो पनि देखिन्छ क्या त्यो कुराहरू, यसलाई चाहिँ एक्सप्लेन गर्नु न। त्यो रिचनेस जुन देखिन्छ नि, त्यो अर्बन अथवा सहरिया सभ्यता भनौँ या नेपालमा भएको क्रियाकलाप, यो एउटा महत्त्वपूर्ण कुरा छ।
पहिलो कुरा हेम सर के हो भने सधैँ मान्छेलाई एउटै खाना पनि खान मन लाग्दैन। People need to change.
एकदम एकदम स्पाइसी हुनु
तर कहिले पिरो खान मन लाग्ला, कहिले बोइल गरेर खान मन लाग्ला, it's depend on mood है।
हो,
त्यसले गर्दा एउटै चिज दियो भने मान्छेले मोनोटोनस हुन्छ है।
स्योर,
अहिले कमेडी फिल्म आयो, हाँस्नुभयो, म अलिक फरक जेनरमा फिल्म बनाइरहेको छु, त्यो पनि राम्रो हो।
हो,
म सबै चिज मेकरलाई सल्युट गर्छु, उहाँले निरन्तरता दिनुभएछ। मलाई थाहा छ सिनेमा बनाउनु कति गाह्रो छ है।
एकदम एकदम
स्पेसली म जस्तो दिपक राजगिरीहरूले उहाँले चाहिँ सुरुको दिनमा जुन च्यालेन्ज मोल्नुभयो नि, त्यो एकदमै एप्रिसिएट गर्न लायक छ।
हो, सङ्घर्ष गरेर गरेका थिए,
उहाँले मन जित्नु भएको छ कि उहाँको कुरालाई त हामीले एप्रिसिएट गर्नु पऱ्यो है।
गर्नुपर्छ, स्योर,
त्यस कारणले गर्दा अब म कमेडियन फिल्म बनाउन सक्दिनँ, म कमेडी पनि होइन होइन, म जान्दा पनि जान्दिनँ।
होइन, सिम्पल
तर मेरो फिल्म चाहिँ के लाग्यो भने मलाई जहिले पनि पहिला जब म काम गर्थेँ, मलाई एक नाचको चलचित्र खेल्थेँ, मलाई एउटै टाइपको चलचित्र मलाई प्रस्तुत गर्ने तरिका पनि उही, मसँग राम्रो गाना, दुई तिनवटा फाइट, लभर बोय यता उता ब्ल ब्ल, मलाई चेन्ज हुन चाहन्थ्यो।
हो। त्यस्तो भन्थे पनि है, पहिलाका हिरोले त्यस्तो गर्छन् भनेर।
म जहिले फिल्म हेर्, मेरो फिल्म हेर्नै सक्थेन, मैले मेरो फिल्म आफै बसेर हेर्न सक्थिनँ।
ओके
अनि त्यसको साथसाथै म पनि स्टार, आमिर खान पनि स्टार। मैले के थाहा, मैले हिसाब गर्थेँ, मलाई याद छ आमिर खानले 36वटा सिनेमा खेल्दा मैले 42वटा सिनेमा खेलेको थिएँ।
ओके,
भनेपछि ऊ अथाह सम्पत्ति, अथाह चाहिँ ल्याभिज लाइफ अथवा अथाह पपुलारिटीमा बाँच्छ। म जहिले पनि आज बेलुका के, भोलि के, धुकचुक धुकचुक, भविष्य के होला, 10वटा दिमागमा 10वटा कुराहरू।
के पेसा त्यही हो।
पेसा त्यही हो, सेम स्टार भन्नुहुन्छ मलाई, जुन मैले अघि भने स्टार म डिजर्भ गर्दिनँ भनेर। म स्टार होइन, म हुन पनि चाहन्न, म दर्शकहरूको कलाकार हुन चाहन्छु, प्रिय कलाकार हुन चाहन्छु, that's all I want right now.
exactly.
तेस्रो कुरा के भने मेरो ऐश्वर्य, मेरो ड्रिम प्रोजेक्ट।
अब यो कथा विषयवस्तु
कारण किनभने हामी जहिले पनि इन्डियन फिल्मबाट चाहिँ हेपिएको, नेपाली फिल्म यस्तो हुन्छ, इन्डियन फिल्म यस्तो हुन्छ, नेपाली फिल्म यस्तो हुन्छ, इन्डियन फिल्म यस्तो हुन्छ, नेपाली कलाकार यस्तो हुन्छ, सबै कुरा जीवनशैली परिवर्तन हुनको लागि पैसा चाहिन्छ।
ड्रिम होइन, हिरोलाई त पैसा चाहिन्छ,
एकछिन पैसा चाहिन्छ होइन, पैसै चाहिन्छ हिरोलाई है।
पैसै चाहिन्छ, मेन्टेन गर्न सकिँदैन आफूलाई।
नभए कोही पनि कलाकार आफ्नो देशबाट छोडेर देश छोडेर विदेशमा गएर पलायन किन भयो, त्यसको गैर त्यसभित्र कसैले बुझेको छ? नेपाल सरकारले त्यहाँ बुझेको छ र?
त्यही त त्यही त त्यही त त्यही त, चाहेन चाहेन।
छैन नि, बुझ्न चाह्यो? चाहेन। त्यसले गर्दा मलाई जहिले पनि म यस्तो कुनै दिन यी सबैलाई म कामले जवाब दिने हो। आज मान्छेले हिन्दी फिल्म भन्छ, हामी कुनै दिन हामी सक्षम भयौँ भने, ममा त्यो मेच्योर्डपन आयो भने, म मेकर बन्न सक्ने भएँ भने म एउटा यस्तो सिनेमा बनाउँछु जुन मेरो सिनेमा ड्रिम प्रोजेक्ट हुनेछ, मेरो सिनेमा एउटा रिच क्यानभास हुनेछ, लार्जर देन लाइफ हुनेछ, अलिकति इन्ट्रेस्टिङ हुनेछ, जुन कसैले उठाएको छैन, अलि हेभी विषयवस्तु उठाउनेछु र अलिकति खर्च पनि गर्नेछु।
ओके।
किनभने खर्च तपाईँले ट्राई नै नगरेसम्म ला यो फिल्म एक्सेप्ट होला अथवा नहोला, दर्शकले स्वीकार्न हुन्छ हुँदैन, पैसा डुब्छ। तपाईँ यस्तो कुरा सोध्नु भने सुतिरहेको ठाउँमा यो सिलिङ खसेर मर्नुहुन्छ भनेर सोध्नु त्यो आउँछ भने, त्यस कारण त्यो ट्राई गर्नुपर्छ कि। त्यस कारणले त्यही नै उपज, त्यो प्लानिङ हो मेरो वर्षौँदेखिको छटपटाट हो, त्यो भित्रको त्यो तडप हो, तडपको उपज हो यो ऐश्वर्य चलचित्र है।
हो, एकदम एकदम म मान्छु।
त्यही बेलादेखिको प्लान हो। अनि जब मैले अमेरिकामा बसेँ, मैले अब म सिनेमा फर्केर सिनेमा बनाउँछु, सिनेमा बनाएर म मेकर रूपमा इस्टाब्लिस हुन्छु र काम पनि गर्छु भन्ने हिसाब भएर म फर्केर यो चलचित्र ऐश्वर्य निर्माण गरेको हो। एउटा कुरा। दोस्रो कुरा के भने हामी जहिले पनि सस्तो विषयवस्तु उठाउँछौँ। हाम्रो नेपाल मलाई के थाहा छ भने म हर देश गएको छु, हर देशको नागरिकको लाइफ स्टाइल मलाई थाहा छ होइन।
त्यो जानु पनि पर्छ,
नेपाल बेसक नेपाललाई हामी गरिब देश भन्ला, तर नेपाली जनताको लाइफ स्टाइल चाहिँ संसारमा धनीमा पर्छ।
पर्छ, त्यो त पक्का हो।
अनि हामी गाउँको चाहिँ दुःखी मात्रै देखाउँछ सिनेमामा, त्यस्तो हुनसक्छ?
नेपाल गरिब छ, नेपाली धनी छन्।
नेपाली धनी छन्। अनि हामी जहिले पनि गाउँको गरिब दुःखीको विषयवस्तु ल्याएर मौलिकताको नाममा तिनीहरूको भावनासँग खेलवाड गरेर त्यसलाई उच निच भनेर हेपेर जे पाए त्यही फिल्ममा डाइलग राखेर अनि मान्छेलाई चाहिँ रुवाएर, त्यो होइन। सिनेमा अलिक चेन्ज गर्नु पऱ्यो, भइ पनि रहेछ।
अहिले त्यो भइ पनि रहेछ, विदेश जाने कथा कथा देखाइन्छ, डार्क कमेडी पनि देखाइन्छ।
अनि के होइन डाक कमी होइन। त्यसले गर्दाखेरि मैले के सोचेँ होइन, हामी नेपाली म्याक्स नेपाली सहरमा बस्छौँ, हाम्रो आफ्नै टोल टोल कम्युनिटी सिटीमा जहाँसुकै आफ्नो कथा छ। बढी कथा कहाँ हुन्छ? जहाँ खर्च बढी हुन्छ, सहरमा बढी कथा हुन्छ।
एकदम वास्तवमा हरेक दिन च्यालेन्ज हुन्छ।
हरेक दिन ट्विस्ट आउँछ लाइफमा, किनभने गाउँमा ट्विस्ट आउँदैन, च्यालेन्ज हुन्छ, कहिले यो हुन्छ कहिले त्यो, हरेक घटना कहाँ घट्छ नि त?
मनाङमा घटना घट्छ? म त मनाङमा सुटिङ गरेर आयो नि, मुस्ताङमा शान्त छ, काठमाडौँमा घटना घट्छ कि।
शान्त शान्त छ त्यहाँ। हो
त्यस कारण घटना तपाईँले यदि रियलिस्टिक बेसमा सिनेमा बनाउनुहुन्छ भने सहरको कथामा बन्छ, मेरो बुझाइ, सिनेमा मेकरको बुझाइ अथवा कलाकारको बुझाइ।
हो, ओके ओके ओके,
त्यस कारणले मैले यो फिल्मको कन्टेन्ट एकदम वास्तविकता हो, मेरो आफ्नो चाहिँ इमेजिनेसन हो।
हो।
बेशक मैले सिनेमाको लिबर्टी लिएँ होला, मेकिङमा तपाईँले वास्तविकता देखाउनु भयो भने त्यो डकुमेन्ट्री हुन आउँछ कि, अलिकति सिनेमाको लिबर्टी लिनुपर्छ।
भने नि त मैले लार्जर द्यान लाइफ यदि साँच्चीकै सफल भयो भने त तपाईँलाई वाहवाही हुनेछ, तपाईँ साँच्चै।
मैले सिनेमा चलेन, अघि म आइहालेँ, त्यसमा पनि आउँछु, तपाईँ नआत्तिनु होला, म एकदम धारावाहिक रूपमा बोल्छु। मैले कोसिस गरेँ, गरिसकेँ, अब बाँकी त्यो कोसिसलाई स्वीकार्ने नस्वीकार्ने दर्शकको हातमा छ, दर्शक श्रोताहरूको हातमा छ।
लार्जर देन लाइफ जान कोसिस गर्नुभएको छ।
यो फिल्म चाहिँ यदि दर्शकहरूले रुचाइदिनु भने सिनेमा मेकिङमा अलिकति परिवर्तन चाहिँ आउँछ। दोस्रो कुरा, तपाईँले मलाई एउटा के प्रश्न उठाउनु भने यो सिनेमा चलेन भने तपाईँ के गर्नुहुन्छ, चल्यो भने के गर्नुहुन्छ भन्नुभयो। मैले सबै साम दाम दण्ड भेद सब लगाएर सिनेमा निर्माण गरेको छु। एक्सपिरियन्स, दर्शकको भावना, यो पैसा, कुनै पनि कुरामा मैले कम्प्रोमाइज गरिनँ।
कुनै कम्प्रोमाइज गर्नु भएन।
2 वर्ष लगाएर एउटा सिनेमा निर्माण गरेँ, यहाँ 6 महिनामा बनाएर रिलिज पनि गरिदिन्छ।
ए ओके, 2 वर्ष लाग्यो या त 6 महिना पनि धेर वर्ष, धेर वर्ष, 2 महिनामै हुन्छ त्यो त।
2 वर्ष लाग्यो। उहाँले त 6 महिनामा कथा लेखेर सुटिङ गरेर रिलिज, होइन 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 एउटा 2 महिनामा अनि सिनेमा चलेन भन्नुहुन्छ है। त्यसलाई म अब ठुलो कुरा नगर्नु, त्यसमा या त धेरै चल्यो।
या त धेरै चल्यो भन्नुहुन्छ।
अनि एनिवे पैसै ठुलो होइन, सृजनशील काममा अलिकति सृजनालाई पनि एप्रिसिएट गर्नुपर्छ है।
सर्टली
अनि त्यस कारणले गर्दाखेरि यदि यो सिनेमा चल्यो भने फिल्मी फ्र्टर्निटीमा अलिकति एउटा रेभोल्युसन आउनेवाला छ, पहिलो कुरा। बाइचान्स चलेन,
मूल धारलाई न्याय हुनेवाला छ। यसरी जाउँ, यसरी जाउँ।
न्याय हुनेवाला छ, न्याय हुनेवाला छ।
यो पहिलो
अरू थुप्रै ट्यालेन्ट स्टारहरू जन्मिनेछन् है।
जन्मिनेसन
हामीलाई चाहिन्छ पनि हिरो हिरोइन अझ 20 जना चाहिन्छ हामीलाई, अनि मात्र हामीमा एउटा क्वालिटीमा हामी फड्कोमा।
नभए त कमेडी फिल्म मात्रै त्यो टाइपको आउँछ।
अनि त्यसपछि त्यो फिल्म यदि चलेन भने चाहिँ म के बुझ्छु भने सायद यो किसिमको मेकिङ दर्शकलाई स्वीकार भएन, हामी जहिले पनि दुखी नै हौँ, दुखी नै सिनेमा हेर्न चाहन्छौँ भन्ने हुनुछ। अर्को कुरा, रमेश उप्रेतीलाई अब स्वीकारेनन्। अब मैले यो इन्डस्ट्रीमा रहनुको कुनै
त्यही त पत्रकारले भन्ने रे नि त, म यो क्षेत्रै छोड्छु भन्नुभयो अरे।
होइन, यो अब रहनुको अर्थ छैन मलाई, किनभने मैले यसरी बनाउँदाखेरि दिल खोलेर सिनेमा बनाउँदाखेरि पनि मलाई म जसरी मैले चाहेको तरिकाले प्रस्तुत गर्दाखेरि पनि मलाई दर्शकले स्वीकारेन भने मैले अरू निर्माताको फिल्म खेलेर त मलाई पक्कै पनि झन् स्वीकार्दैन।
यो घमण्ड होइन
कहाँ घमण्ड, रियलिस्टिक हो। घमण्ड त मसँग एक थोपा छैन, पहिला थियो होला, अमेरिका गए सब चकनाचुर भइगयो, क्लियर कट भएँ म।
थियो होला। सर एउटा लास्ट कमर्सियल ब्रेकमा जाउँ अनि आउँछौँ हामी।
हजुर हजुर, हस् हस्, thank you.
Sir एउटा कुरा नि, वास्तवमा मैले अब मलाई थाहा थियो रमेश उप्रेतीजीसँग म अलिकति हार्छु नै होला कुरा।
म हार जित होइन, जिन्दगीमा के हार्ने, एक दिन हामी जिन्दगी नै हार्नु छ, जिन्दगी नै हार्ने गेम हो।
सर तर तपाईँ yes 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 it's
It's life is losing game भन्छ नि, हामी एक दिन जिन्दगीसँग हार्छौँ, हामी व्यक्तिसँग हार्दैनौँ। बेशक हाम्रो चाहिँ कुरामा टकराव हुन्छ होला, कहिले विचारमा हामी बाजिन्छ होला, कहिले हामीले मेरो कन्भिन्सिङ लजिक अलि तर्क अलि स्ट्रङ हुन्छ, तपाईँको अलि फितल होला, तपाईँको स्ट्रङ होला, मेरो फितल होला, तर जीवन चाहिँ फाइनली हामी सबैले हार्छौँ।
हो हो, मैले गीत बनाइसकेको छु, एउटा मात्रै, जम्मा 2 मिनट छ सर।
हजुर
अब हाम्रो कार्यक्रम लगभग सकियो।
हजुर,
अन्तिम कुरो भन्नुहोस्, मसँग 3 घन्टा बस्ने मन थियो तपाईँसँग, मैले त आधी पनि जनता होइन, अब बस बस तपाईँको दीपिका प्रसाईकोलाई लिनु र सोनम कपुरको कुरा गर्नु यो तपाईँले चाहेको कि फन्डा मचाएका हुन् के हुन्?
जनता जान्न चाहन्छ होइन त।
र लास्टमा जसरी प्रशान्त ताम्राकार यसमा हाबी देखिएका छन्, जो इन्टरनेसनल मोडलका रूपमा चाहिँ अगाडि बढिरहेका छन्, यो सबलाई लिएर हेर्दाखेरि अन्तिममा कहाँ सम्पर्क राख्न सकिन्छ तपाईँलाई केही फिडब्याक दिन र बटम लाइन के भन्न चाहनुहुन्छ?
यति त 2 मिनट त मलाई समय पुग्दैन, तैपनि कोसिस गर्छु।
कोसिस गर्नुहोस्,
अत्यन्तै खुसी लाग्छ किनभने आफ्नो खोजलाई चाहिँ दर्शक श्रोतालाई स्वीकारेकोमा र दीपिका प्रसङ्ग यो, किनभने मेरो एउटा खोज थियो कि मैले नयाँ हिरोइन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ इन्ट्रोड्युस गराउँ जुन चाहिँ सबैले एप्रिसिएट गरोस्। त्यो अहिले पाइरहेको बुम होस्, डिफ्रेन्ट तरिकाले उसलाई चाहिँ ऱ्याङ्कमा राखौँ, मान्छेले कम्पेयर गरून्, त्यो अत्यन्तै राम्रो कुरा हो है।
जसले बुम गरोस्
हामी दिएकी छिन्, ऊ जस्तो अझै 10जना मान्छे, म अझै यो फिल्म चल्यो भने अझै नयाँ नयाँ मान्छे ल्याउँछ, इन्डस्ट्रीलाई अझै नयाँ नयाँ ट्यालेन्टेड चाहिँ प्रतिभाहरू म ल्याइदिन्छु उहाँहरू, म चाहन्छु त्यो।
त्यो न्याय दिएकी छिन् उनले गर्नुहुन्छ तपाईँ। हो, वा ग्रेट,
हिजो मैले फिल गरेको कुरा। रहेको कुरा प्रशान्त ताम्राकारको कुरा, प्रशान्त ताम्राकार मेरो पहिलो रोजाइ हो। जब मैले एउटा स्टोरी बनाएँ, लाइन दिमागमा सेट भयो, एउटा क्यारेक्टर फुर्यो, अनि मैले सोचेँ यसको चाहिँ जस्टिफाई प्रशान्त ताम्राकार बाहेक कसैले गर्न सक्दैन। मलाई लुक्स पनि चाहिएको थियो, मलाई अभिनय गर्ने मात्रै मान्छे चाहिएको छैन होइन, मलाई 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 लुक्स पनि चाहियो कि एन्टी हिरो होइन।
सही यार, उसको लाइफस्टाइल्सहरू दिन सक्ने।
मेरो पनि ब्याकग्राउन्ड चाहिँ एन्टी हिरो है। पहिला सुरुमा मैले एन्टी हिरोबाट स्टार्ट गरेँ हो।
तपाईँले नै
एन्टी हिरो सलिड चाहियो मलाई, अनि मात्रै भिलेन तगडा हिरोको दम हुन्छ भन्ने मेरो बुझाइ थियो। त्यसले गर्दाखेरि मैले उसको पहिलो रोजाइ मेरो चाहिँ प्रशान्त ताम्राकार, मैले एज अ प्रड्युसर उसलाई साइन गरेको फर्स्ट टाइम। आज जताततै मलाई कतिले भन्ने गर्छ, रमेशजी तपाईँ आफू ओझेलमा परेर भिलेनलाई किन हाइलाइट गर्नु, म चाहन्छु म मेकर हुँ, म त रमेश उप्रेती हुँ, सबैले मलाई चिन्नुहुन्छ।
सर अब म यति भन्छु, you are not maker, you are a king maker, होइन? तपाईँ
अहिले प्रमाणित भएको छैन। तर प्रशान्तजीलाई अहिले जताततै वा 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 गरेर चाहिँ कमेन्ट गर्नुहुन्छ। उहाँसँग म टुरमा नै हिँडेँ, उहाँलाई सब मान्छेले चिन्नुहुन्छ, सब मान्छे उहाँ हिरो भन्नुहुन्छ, उहाँलाई बवाल तरिकाले उहाँलाई चाहिँ मान्छेले प्रशंसा गर्नुभयो।
बस केमा हेर्न सकिन्छ? युट्युबमा अथवा तपाईँको प्रतिक्रिया कतिको दिनुहुन्छ?
अब यो सबै कुराहरू जति पनि भिलेन ट्रेलर टिजरहरू गानाहरू चाहिँ अहिले युट्युबमा हेर्न सकिन्छ, त्यसपछि विभिन्न अरू सामाजिक सञ्जालमा हेर्न सकिन्छ, त्यसपछि हलमा अहिले मैले ट्रेलर बजाइरहेको छु, जुन सिनेमा चल्छ कार्तिक 8 गतेसम्म त्यो फिल्मभित्र चाहिँ ट्रेलर हुनेछ।
गाह्रो छ, सकिन्छ।
त्यसपछि 9 गते व्रतमा आफै नै आइरहेको छु। मलाई आशा छ तपाईँहरूले मेरो भरोसालाई टुट्न दिनु हुने छैन।
ग्रेट ग्रेट। त श्रोता, यही भनाइका साथसाथै हामी बिदा चाहन्छौँ र यही भन्न चाहन्छौँ, एउटा गजबको कुरा गर्नुभयो रमेश उप्रेतीज्यू, जो आफूले यदि दर्शक श्रोताले अब पनि मूलधारलाई ल्याउन चाहेनन् भने अब मेरो यहाँ अस्तित्व छैन भन्ने मान्नुपर्छ भन्ने कुरालाई पनि स्वीकार गर्नुभएको छ। बस जस्टिफाई गरिदिनु पर्ने जनताले या श्रोता दर्शकले नै हो। यही कारणले हामीले मूलधारलाई बिउताउन पनि रमेश उप्रेतीको जरुरी छ भन्ने बटम लाइनका साथ प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै आजका सुपरस्टार भन्छु म त, तपाईँले स्टार भ्यालु राख्नु भएको छ, I know better than you. अब अझै पनि यहाँ कुरा गर्दा रमेश उप्रेतीका साथमा म हेम बिदा चाहन्छु। Bye bye and have a wonderful Chhath with this film Aishwarya.
Tihar, Chhath, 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 Aishwarya, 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 Kartik 9।
Thank you.